आज हाम्रो बिचमा बालकृष्ण घिमिरे दाई हुनुहुन्छ। उहाँ परमेश्वरको जन, साथसाथै उहाँ अशक्त पनि हुनुहुन्छ। तर अशक्त भए तापनि उहाँको दिमाग एकदमै सशक्त छ। यो एकदमै प्रभुमा असल दाईसित हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। दाई जय मसीह।
जय मसीह।
अनि तपाईँको परिचय एकदम विस्तृत रूपमा भनिदिनुहोस् न,
मेरो नाम चाहिँ बालकृष्ण घिमिरे हो। अनि मेरो घर चाहिँ स्थायी ललितपुर जिल्ला बागमती पालिका 5 इकुडोल मा पर्छ। र अनि अब म 2046 सालदेखि, जब त 2046 45मा भैँचालो गयो, 46 पछाडि अनि घरबाट निक्लेर म हिँडेको हो। र अनि म चाहिँ काठमाडौँमा धेरै त्यति समय म 20-30 वर्ष के 25 वर्ष जतिको थिएँ।
कहाँ हिँड्नुभयो?
मलाई गाउँमा बस्नलाई धेरै अनि असुविधा भएको कारणले गर्दाखेरि अनि एकदम आफू मात्रै यस्तो अपाङ्ग रहेछु भन्ने भएको कारणले गर्दाखेरि म चाहिँ घरबाट निक्लेर थेचु भन्ने ठाउँमा आएर कार्पेट फ्याक्ट्रीमा यसो अलिअलि कार्पेटहरू बन्ने काम गरेर बस्न थालेँ।
अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले विश्वास गर्नुभयो त?
जब तक नि म चाहिँ त्यहाँ थेचु कार्पेट फ्याक्ट्रीमा बस्दाखेरि अनि हाम्रो त्यहाँ एउटा दाई हुनुहुन्थ्यो, त्यहाँ कार्पेट बन्न आउने दाई पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ अनि हामी अब जाउँ, म त्यसभन्दा पहिला स्वस्थानी पुस्तकहरू विभिन्न पढ्थेँ र अनि जाउँ भनेर भन्नुभयो। पहिले त अलिकति म त हिन्दू भएको कारणले, हामी हिन्दूको छाप बसेको कारणले गर्दाखेरि अनि पहिले चाहिँ विश्वास लागेन। त्यहाँभन्दा पछाडि जाँदा जाँदा मलाई चाहिँ अनि विश्वास लाग्यो। अनि अहिलेको अवस्थामा के भन्न चाहन्छु भन्दाखेरि म विश्वासी नहुँदा
अनि विश्वास लागेर बप्तिस्मा लिनु भएको छ कि छैन?
मैले त बत्तिसमा लिएँ नि।
कहिले?
अब मैले चाहिँ मेरो सर्टिफिकेट छ 19 जनवरी कति 2009मा 2019मा मैले बत्तिसमा लिएको।
ए, अनि बप्तिस्मा लिएपछि के सतावट आयो तपाईँको जीवनमा?
मेरो जीवनमा उतार चढाव त अनि आइरहेको छ, सतावट नआउने कुरै छैन। किन भन्दाखेरि सर म पहिले भन्छु, अनि तन्दुरुस्तको मान्छेलाई त सतावट आउँदो रहेछ भने यो संसारले अहिले हेर्दाखेरि मान्छेले खुट्टा हेर्दो रहेछ, विभिन्न किसिम हेर्दो रहेछ, विभिन्न किसिम कहिले चाहिँ अब काम नपाउने, अनि कतिको चाहिँ के गर्ने, अनि अब यसो बिहा बन्धनमा बाँधिँदा पनि यसो केटी माग्दा पनि तँ यस्तो छस् भनेर भन्ने विभिन्न किसिमका सतावट आए।
के सतावट आयो?
अनि कुनै ठाउँमा टोयलेट सफा गर्नुपर्ने नि आयो। मलाई परमेश्वरमा चाहिँ विश्वास गरेँ
तपाईँको सतावट अविश्वासीबाट बढी आयो कि विश्वासीबाट?
लौ त भन्नुपर्दाखेरि अविश्वासीबाट आएन है, विश्वासीबाटै आयो सतावट चाहिँ।
ल हेर, के आयो त विश्वासीबाट सतावट? भनिदिनुहोस् त डिटेल रूपमा।
विश्वासीबाट के आयो नआउनु पर्ने हो होइन।
विश्वासीबाट त सतावट नआउनु पर्ने,
एउटा कुरो म पहिले उखान भन्छु, कुरा कसो भन्दाखेरि सरी माफ गर्नुहोस्, म त देखाएको कुरा भन्ने, परमेश्वर मेरो साथमा हुनुहुन्छ। लाएको गुण येशू ख्रीष्टले लाएको गुण बिर्सनु हुँदैन, जय मसीह भन्नेमा क्रिस्चियन हुँदैन भन्ने ओड आफैले बनाएँ। पक्कै पनि यो मध्यनजर राखेर हजुर मेरो अनुभवबाट अनि यस्तो हुँदो रहेछ कि यिनीहरूलाई देखाएर हामी चाहिँ कमाएर अगाडि बढेर पछि अनि अलिकति म धनी भइसकेपछि अनि यिनीहरूलाई छोडिदिउँ भन्ने अवस्था एउटा देखावटी खेलौनाको रूप लिएर पनि आउँदो रहेछ होइन।
अनुभवबाट, आफ्नो अनुभवबाट
एउटा कमाउने उद्देश्य बोकेर नि आउँदो रहेछ।
भनेपछि use and throw, use and throw त्यस्तो पो गर्दा रहेछन्।
थ्रो होइन, त्यस्तो सबै भन्दिनँ म, कतिपय त्यो अवस्था हाम्रो नेपालमा त्यति गर्ने चाहिँ अब त्यसमा क्याटेगोरी छुट्याउँदा अलिक फरकै पर्छ।
कति प्रतिशत रहेछ त्यस्तो गर्ने? होइन, तपाईँको बुझाइमा 10%, 20%, 20, 30% त्यस्तो रहेछ।
भन्नुपर्दा 30% राखिदिन्छु, त्यस्तो रहेछ 30%।
भनेपछि यिनीहरूले तपाईँलाई अब एउटा उदाहरण भन्नु न, कसरी सतावट गरे त?
कसो भन्दाखेरि एउटा पहिले चाहिँ आश्वासन दिएर हामी सँगै बढौँला, सँगै गरौँला भनेर भन्ने, त्यहाँभन्दा पछाडि अब एउटा कैदमा राखेर काम गर्नुपर्छ विभिन्न किसिम भन्ने, र त्यस्तै गरी सतावट कहिले रुने पनि कहिले के गर्ने पनि, अनि त्यस्तो अवस्था सिर्जना भयो सर।
यो गरौँला त्यो गरौँला भन्ने, पछि
अब एउटा सरी माफी भनौँ कि के भनौँ, त्यो देखिएको कुरा म भन्न परेको भोगेको कुरा मैले जस्ताको तस्तै भनेँ।
ए देखेको कुरा भोगेको कुरा जस्ताको त्यस्तै भनिदिनु भयो नि त। ल, अब तपाईँले प्रभुलाई पाएपछि सतावट त आउँछ नै होइन, विश्वासीबाट, अविश्वासीबाट, घरकाबाट, परकाबाट, यो सामान्य कुरा भयो, यसलाई अन्यथा नलिनुहोस्, धन्यवाद दिनुहोस् होइन।
हजुर आउँछ नै। हजुर हजुर, यस यस, हजुर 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 हजुर, धन्यवाद हो।
अनि के कस्तो आशिष पाउनुभयो त अब प्रभुलाई पाएपछि?
जब तक मैले परमेश्वरलाई पाइसकेपछि अनि एउटा हामी मानवता भइसकेपछि बिहाबारीको सम्बन्ध परमेश्वरले जोडी जुटाउनु पर्ने अवस्थामा मैले 35 वर्षसम्म चाहिँ एउटा आशा गरेर हिँडेँ। मान्छेले कति भने त्यहाँभन्दा पछाडि अनि आखिरी त अनि परमेश्वरले नचिताएको कुरा मभन्दा एउटा 18 वर्ष कान्छो श्रीमती अनि मेरो करङको रूपमा चाहिँ दिनुभयो, जुटाइदिनु भयो।
जुटाइदिनु भयो।
मेरो बिहा चाहिँ 2000 अनि मेरो 2059 साल भदौ 29 गते बिहे भएको, 2060 साल असोज 20 गते जेठो छोरो जन्मियो, अनि 2067 साल फागुन 23 गते कान्छो छोरो जन्मियो।
ओहो, अनि कति छोराछोरी पाउनुभयो त? ओहो,
र म अहिले पारिवारिकमा भरोसा छु। जुन मैले चाहिँ अनि एउटा बिहा गर्छु, बिहाको सम्बन्धमा बाँधिन्छु भनेको कुरा अनि पहिले चाहिँ धेरै डिफिकल्ट हुन्थ्यो भने मलाई परमेश्वरले दिया दिन चाहिँ यति म हर्षित भएँ, यति खुसी लाग्यो। अहिले छोराले यो समय चाहिँ अहिले एसएलसी दिने तर्खरमा छ र मलाई खुसी लाग्यो।
जेठो छोरा।
जेठो छोराले
अनि तपाईँले यहाँ घर पनि बनाउनु भयो त?
नै मैले घर बनाउन सकिनँ, म भाडैमा छु, घर बनाउन सकिनँ।
भाडैमै हुनुहुन्छ? ए, अब त दाइ अब स्वर्गमा छ, ठिकै छ, चिन्ता नगर्नुहोस्।
र अब घर चाहिँ हाम्रो माथि छ है, स्वर्गमा छ हाम्रो घर। हजुर हजुर
अब हाम्रो जेएमएससी टिभीलाई हेरिरहनुभएका संसारभरिका नेपाली भाषी दाजुभाइ, तपाईँ एक किसिमको अशक्त पनि हुनुहुन्छ होइन, तपाईँको केही प्रार्थनाको विषय छ?
हजुर हजुर। मेरो प्रार्थनाको विषय चाहिँ जब तक अहिले देखिएको विकृतिहरू जति फैलिएको छ त्यो चाहिँ हामी एकै भएर जानुपर्छ। अनि कतिपय कुराहरू हामी छुट्टै छुट्टै इसाई कोही सियोन छौँ, कोही यहोवा छौँ, त्यो चाहिँ उनीहरूले त्यस्तो कुरा चाहिँ ठिक के हो भनेर चाहिँ अनि जान्नुपर्ने अवस्था छ। र अनि के भन्दाखेरि म चाहिँ अलिकति होइन दुःख पाएको नभन्नु कि परमेश्वरमा हुनुहुन्छ, म परमेश्वरमा रहेर अगाडि बढ्न सकौँ। मैले पनि देखावटी होइन कि, मैले पनि देखावटी होइन, अनि एउटा म जस्तै अपाङ्गहरूको सेवा गर्न सकौँ, अलिक दुःखी गरिबको लागि मैले जानेको सिपहरू चाहिँ सदुपयोग होस्। र सरकारले यो संसारको देख्ने मान्छेले नि खुट्टा नै ठुलो कुरो होइन, अनि खुट्टा नभए पनि मान्छेले केही गर्न सक्दो रहेछ भन्ने हाम्रा विश्वासी अविश्वासी हरेक दाजुभाइको हृदयमा त्यो रहन सकेको होस् भन्ने चाहिँ मेरो यो प्रार्थनाको विषय यही नै छ सर।
अब तपाईँ अहिले जाने मण्डलीको नाम के?
म अहिले जाने मण्डलीको नाम आशिषको घर मण्डली,
को पास्टर हुनुहुन्छ?
अनि नर्बु शेर्पा हुनुहुन्छ, छिरिङ शेर्पा हुनुहुन्छ।
ए, अनि सेवा सङ्गति अहिले राम्रो छ होइन त?
ए राम्रो छ। अहिले त्यहाँ चाहिँ मैले चाहिँ होइन मैले चाहिँ पहिला थेचु चर्च भन्ने ठाउँमा बत्तिसमा लिएको।
तपाईँले त्यही बप्तिस्मा लिनुभयो हो? कहाँ बप्तिस्मा लिनुभयो? कसले बप्तिस्मा दिनुभयो तपाईँले?
रेवन देवानले अहिले अमेरिकामा हुनुहुन्छ, रेवन देवान राई।
ए, चर्च छैन अहिले त्यो ठेसो चर्च?
थेचु चर्च छ,
अरूले चलाएको छ?
अरूले चलाएको छ।
ए, भनेपछि ठेचो चर्च हुँदै आशिषको घर पुग्नुभयो अहिले।
हजुर, थेचु चर्च हुँदै आशिषको घरमा पुग्यो।
भनेपछि त तपाईँ त कति चर्च भ्याउनु भयो त अहिलेसम्म?
होइन, परिस्थितिले मलाई चाहिँ थेचु चर्चले एउटा केही पनि अवस्था नहुँदाखेरि जम्मा म चाहिँ होइन, अब भन्नुपर्दाखेरि कहाँ कहाँ समयले कहाँ पुर्याउँदो रहेछ, समयले कहाँ पुर्याउँदो रहेछ।
त्यस्तै भयो।
अनि मैले जम्मा अब भन्नुपर्दाखेरि थेचु चर्चमा 2 वर्ष बसेँ र अनि अब अर्को नभनौँ है, एक ठाउँमा 15 वर्ष बसेँ होइन।
हजुर, थुप्रै बस्नुभयो त।
अनि होइन म केही पनि भन्न चाहन्न होइन, म केही पनि भन्न चाहन्न,
अनि त्यो चर्चको नामै नलिने त? 15 वर्ष बसेको चर्चको नाम भनिदिनुहोस् त हामीलाई।
होइन केही पनि भन्न चाहन्न अहिले नभन्नु। अहिले म अनि एउटा जीवनको रूपमा नि 2 वर्ष बसेँ, अनि त्यहाँबाट
भनेपछि तपाईँ त टुरिस्ट खाले विश्वासी हो क्या हो?
हजुर हजुर त्यस्तै समयले गरे, मैले गरेँ होइन, समयले बाध्यताले गरेँ सर।
बाध्यताले। ए, अब चाहिँ यस्तो टुरिस्ट खाले चाहिँ हुनु हुँदैन हामी विश्वासी।
नै होइन नै अब मैले चाहिँ होइन ए बाध्य नै
एउटै चर्चमा जाने, आशिष पनि त्यही आउँछ, सतावट पनि त्यही आउँछ, जे आए पनि सहेर बस्नुहोस् है।
धन्यवाद। ए सर नै होइन कि मलाई समयले गरेको। अनि म कुनै बेला पख्नु म चाहिँ कुनै बेला पूर्वतिर जाने काम पर्ला रे, म चाहिँ पूर्वतिरकै चर्चमा, म जब तक काठमाडौँमा हुन्जेल म आशाको घर मण्डलीमा जानेछु।
अब चाहिँ हुँदैन, जानेछु। ल अब हुन्छ दाइ, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाई बताइदिनु भयो। विश्वासीबाट सतावट भएछ तर प्रभुबाट आशिष पाउनु भएको छ होइन?
यो कुरा कसैले पनि चिन्ता नलियोस्, देखेको कुरा भनेको होइन।
नल्याओस्, यस्तो भइरहेको छ होइन त?
अब हामी सुधारिनुपर्छ, कसैलाई पनि धोकेबाज नगरौँ र अनि मैले पनि परमेश्वरमा राम्रो तरिकाले अगाडि बढ्नुपर्छ।
हो नि, प्रत्येक परमेश्वरका जन बहुमूल्य छन् होइन त?
मैले पनि प्रत्येक परमेश्वरका जन बहुमूल्य हुनुपर्छ होइन।
हुनुपर्छ र छन् पनि।
छन्, अब छन्।
ल अब हाम्रो अन्तमा तपाईँले भन्न छुटेको केही कुरा छ यो जयमसी टिभी मार्फत?
हजुर, हामी एकै हौँ, हामी सबै एउटै परमेश्वरका छोरीछोरी हौँ। यहोवा, क्याथोलिक, यता त्यता सबै एउटै परमेश्वरका जन हौँ।
त्यो झुटो चर्चलाई नि एउटा भन्न मिल्छ त?
पढ्नु यसो छ, त्यो उनीहरू पनि होइन, पढ्नु त्यसलाई काट।
त्यस्तो नभन्नुहोस्, झुटा भने झुटो चर्च नै हो। ल हुन्छ दाइ, तपाईँलाई धन्यवाद। जयमसी।
जय मसीह।